नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। 2 नम्बर प्रदेशका 8 जिल्लामा स्थानीय तह चुनावको चटारो छ। दल र तिनका उम्मेद्वार घर दैलो अभियानमा छन्। निर्वाचन आयोगले सङ्घ र प्रदेशसभाको निर्वाचन पनि तयारी थालिसकेको छ। 3 चरणको स्थानीय तह निर्वाचन तथा सङ्घ र प्रदेशको चुनावका कारण यो वर्ष मुलुक निर्वाचनमय बनेको छ। निर्वाचन त भयो, हुने क्रममा छ। यो सँगै मुलुकमा लामो समयदेखिको अस्थिर राजनीतिले बिस्तारै ट्र्याक समाउन थालेको हो। मुलुकको आगामी राजनीतिक भविष्य के हुन्छ? कार्यक्रममा आज हामी यी र यस्तै विषयमा केन्द्रित रहेर राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर लोकराज बरालसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। कुराकानीका लागि आजका अतिथि राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर लोकराज बराल अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। डाक्टर बराल नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद छ।
प्रधानमन्त्री शेरबहादुर देउवाको मन्त्रीपरिषद विस्तार सम्बन्धी प्रसङ्गबाटै सुरु गरौँ तपाईँबाट। देउवाले छैटौँ पटक मन्त्रीपरिषद विस्तार गर्नुभएको छ। इतिहासमै जम्मो 54 सदस्यीय मन्त्रीमण्डल बन्दैछ, यसलाई चाहिँ कसरी लिनुभएको छ?
यसलाई अब सकारात्मक रूपमा लिने कुरा त हुँदैन, किनभने अब यति बेला आएर 54-54 जना मन्त्री परिषद बनाउनु त्यो अस्वाभाविकै हो। यति बेला कुनै त्यस्तो आवश्यकता अथवा बाध्यता पनि थिएन होला, तर उहाँले अब के कारणले बनाउनु हो उहाँको तजबिजको कुरा हो। तर अहिलेको संविधानको स्पिरिटमा 25 जना भन्ने छ। यदि अब स्पिरिटमा संविधान चलाउने हो भने अब खालि टेक्निकल कुरा गरेर जस्तो अहिले पनि अहिलेको त यो त इन्टरिम अर्डर जस्तो छ, यो चुनाव नहुन्जेलसम्मलाई उहाँले त 100 जना पनि पुर्याउन सक्नुहुन्छ। अथवा कुनै प्रधानमन्त्रीले शेरबहादुर देउवाले मात्रै होइन, अहिलेसम्म सङ्ख्यामा दुई चार यताउति भए पनि बाबुरामज्यूको पनि त्यस्तै थियो, प्रचण्डज्यूको पनि त्यस्तै थियो, ओलीज्यूको पनि सबै थियो, सबैको चाहिँ त्यो सीमा नागेकै देखिन्छ सङ्ख्यामा तलमाथि भए पनि। त्यसकारणले उहाँहरूको स्पिरिट, संविधानको स्पिरिटलाई अहिले नै समारेर लानुपर्ने हो विकास क्रममा हिँडाउने हो भने, तर त्यो देखिँदैन।
डाक्टर बराल, दुई तरिकाले हेरौँ यसलाई। एउटा निर्वाचन आचार संहिता प्रभावित हुन्छ कि हुँदैन? जस्तो अब यो लोकतन्त्र भनिरहेको छौँ हामी, लोकतन्त्रमा यति ठुलो सङ्ख्यामा मन्त्री अझ नपुगेर राज्य मन्त्री, जस्तो तपाईँले पनि भन्नुभयो संविधानमा 25 सदस्यीय भनिएको छ, यो त 25ले नपुगेर 50-50 भन्दा पनि बढी भइसक्यो। यति धेरै मन्त्री राज्यमन्त्री चाहिन्छ?
होइन, मन्त्री त मैले भनिसकेँ यो आवश्यक कुरा होइन। मेरो विचारमा त अहिले चुनावसम्म त 8-10 जना मात्रै मन्त्रीहरू बसेर एउटा चुस्त सरकार दिएर देशका समस्याहरूलाई समाधान गर्नपट्टि लाग्नुपर्ने हो।
हजुर।
अब धेरैजना मान्छेलाई भिडभाड गरेर प्रधानमन्त्रीले मन्त्री नै नचिन्ने जस्तो अवस्था पनि पर्ने देखिन्छ कति बेला चाहिँ। त्यसकारणले त्यसको समय एउटा चुस्त सरकार दिएर देशका जल्दा बल्दा समस्या समाधान गर्नपट्टि लागेर चुनाव पनि सम्पन्न गर्नपट्टि लाग्नु पर्ने हो र संविधानको स्पिरिटसम्म चाहिँ पुग्नु पर्ने हो। अहिलेदेखि नै त्यो अभ्यासक्रम अगाडि बढाउँदै गरेदेखि भोलि पनि त्यसले फाइदा गर्छ। त्यस कारणले नेपालमा त खोइ लोकतन्त्र भन्यो, अब के तन्त्र हो म भनिसक्दिनँ। चुनावै गरेर मात्रै लोकतन्त्र चाहिँ हुँदैन। चुनावले जनतामुखी हुनु पर्यो, जनताका पिरमारका बुझ्ने पनि हुनु पर्यो, डेलिभरी पनि हुनु पर्यो। त्यस कारणले योलाई राम्रो त भन्न सकिँदैन।
निर्वाचन आचार संहिता पनि त प्रभावित हुन्छ होला नि, होइन यो निर्णयले?
अनि निर्वाचन आचार संहिता त अब अहिले निर्वाचन आयोगले त्यसले भन्ने कुरा हो, उहाँसँग स्वीकृति लिएर गरेको छ कि के गरेको छ। मैले अहिले पत्रिका पढ्दाखेरि अब पहिले मन्त्री परिषद बन्यो, त्यस पछाडि प्रतिक्रिया दिउँला भनेर छ प्रमुख आयुक्तले। त्यस कारणले यो उहाँको कुरा हो।
अब थोरै वर्तमान परिस्थितिको समीक्षा गरौँ। स्थानीय तहको 2 चरणको निर्वाचन सम्पन्न भइसकेको छ। असोज 2 गते तेस्रो चरणको निर्वाचन हुँदैछ। सङ्घ र प्रदेशसभा निर्वाचनको तयारी पनि तीव्र पारिएको छ। यी विभिन्न चरणका निर्वाचनसँगै मुलुकमा चाहिँ अब के गरिखाने दिन सुरु भएको हो? राजनीतिले ट्र्याक समाउन थालेको हो?
अब म चाहिँ अलिकति अब कहिलेकाहीँ मान्छेले नकारात्मक सोच राख्ने पनि भन्ला, तर नकारात्मक होइन। मैले व्यावहारिक नेपालको इतिहासमा राजनीतिक विकासक्रमको इतिहासलाई 7 सालदेखि अहिलेसम्मको हेर्दाखेरि चाहिँ यसैकै भरमा चाहिँ हामी आश्वस्त हुनुपर्ने खण्ड चाहिँ छैन। किनभने अब स्थायित्व भनेको केन्द्रदेखि प्रदेशसम्म तलसम्मको स्थायित्व चाहिन्छ। अहिले चाहिँ व्यापक अब यो स्थानीय तहको निर्वाचनमा पनि धेरै नै दलीयकरण भयो, पार्टीजन्य तलसम्म सदस्यसम्म पनि अब कम्पिटिसनमा एकदम प्रतिस्पर्धामा स्थानीय निकायको चुनाव हो, जसमा चाहिँ त्यसमा विकासमुखी हुनुपर्ने थियो। स्थानीय तहलाई चाहिँ त्यहाँसम्म अलिकति बढी यतिको महत्त्व गरेर होइन कि स्थानीय स्तरबाटै हुनुपर्ने थियो, तर धेरै दलीयकरण भएको हुनाले यसमा भोलि द्वन्द्वको स्थिति पनि आउन सम्भव छ र क्षमता पनि अब अहिले देखिसक्यो, एक अब 100 दिन भयो, अहिले तपाईँले देखिहाल्नु भएको छ काठमाडौँमै ललितपुरकै कुराहरू, अरू ठाउँको पनि गाउँघरमा पनि मान्छे अलमल्ल परेका छन्। अब साधन स्रोतदेखि लिएर के गर्ने कसो गर्ने भन्ने कुरा छ। भोलि चाहिँ त्यहाँ पनि पार्टीजन स्पिरिट भनौँ न, दलीय यो पक्ष र त्यो पक्ष, अनि त्यसमा पनि झगडा हुन थाल्ला। त्यस कारण यसलाई पनि विचार गर्नुपर्ने हुन्छ र अलिकति सरकारले चाहिँ स्थानीय स्तरसम्म भएका अधिकारलाई पनि दिनु पर्यो। अब भनाइ चाहिँ सिंहदरबार चाहिँ गाउँघरमा पुर्याउने भन्ने छ, तर अब त्यो अनुसार त्यो स्पिरिट अनुसारले काम भइरहेको छ है छैन अहिले भन्ने बेला त भएको छैन, भर्खर सुरु भएको छ, 3 महिना 4 महिना मात्रै हुन लागेको छ। त्यस कारणले अहिले नै यो हामीले निष्कर्ष निकाल्ने त कुरा होइन।
अनि तपाईँलाई मैले जोड्न खोजेको चाहिँ जस्तो कार्य सञ्चालन सम्बन्धी हजुर
त्यही पनि एउटा स्थिति चाहिँ म त्यति अहिले नै आश्वस्त भइहाल्नुपर्छ, नेपालको राजनीति अब चाहिँ एकदम राम्रो भइहाल्छ भन्न चाहिँ सक्दिनँ।
चुनौती चाहिँ के हो? जस्तो तपाईँले अघि भन्नुभयो कार्य सञ्चालन सम्बन्धी अब जस्तो स्थानीय तह निर्वाचनको भइसके पछाडि स्थानीय सरकारको कानुन पनि बनिसकेको छ, कार्य सञ्चालनमा चाहिँ केही समस्या देखिए पनि मैले तपाईँलाई जोड्न खोजेको चाहिँ राजनीतिक गतिरोध चाहिँ के हुने चाहिँ सङ्केत देख्नु भएको छ तपाईँले भन्न खोजेको?
होइन, राजनीतिक गतिरोध चाहिँ एउटा चाहिँ के हो भने केन्द्रदेखि तल गाउँको वडासम्म सदस्यसम्म सबै यो दलीयकरण विभाजन भयो क्या भयो। अब भोलि सानो एउटा प्रोजेक्ट चाहिँ एउटा पार्टीकोले सदस्यले ल्यायो भने अर्कोले त्यसको विरोध गर्ने अथवा साधन स्रोतमा झगडा हुन सक्ने पनि सम्भावना बढ्छ नि। त्यो त अब काम गर्दाखेरि त्यो कहिलेकाहीँ हुन्छ, त्यसलाई बिस्तारै पन्छाउँदै जाने पनि कुरा हो होला। एउटा त हाम्रो मुलुकमा ज्यादै नै हरेक ठाउँमा अब राजनीतिमा चुनावमा त भयो भयो यो दलीय त्यो स्थानीय स्तरको चुनाव चाहिँ अलिक कम चाहिँ यो दलीयकरण हुनुपर्थ्यो भन्ने मलाई लाग्छ। यो किनभने यो त्यसको अलिकति स्पिरिट नै अर्को हो, लोकल लेभलको विकास सम्बन्धी कुराहरूमा हो। यो राजनीतिमै बढी अब पोलिटिसाइजेसन भन्छौँ, बढी राजनीतिकरण हुँदाखेरि भोलि त्यसले चाहिँ फेरि विकासका कार्यक्रमहरूलाई चाहिँ बाधा गर्छ कि भन्ने एउटा आशंका पनि गर्न सकिन्छ। त्यस कारणले अब स्थायित्व अब केन्द्रदेखिको स्थायित्व भन्ने हो भने
यसलाई दुई तरिकाले हेरौँ डाक्टर बराल, जस्तो दलीय भागबण्डामा हुने द्वन्द्व र मुद्दाले हुने द्वन्द्व फरक हुन्छ होला नि। मैले खास गरी तपाईँलाई राजनीतिक मुद्दाको कुरा चाहिँ जोड्न चाहेँ।
राजनीतिक मुद्दा त अब स्थानीय स्तरमा त्यो खालको राजनीतिक मुद्दा त हुँदैन, एउटा दलीय विभाजन त हुन्छ। तर त्यहीमा पनि भोलि चाहिँ केही विकासकै प्रोजेक्टहरू अथवा एजेन्डाहरूमा केही आउँदाखेरि पनि त्यसमा पनि सानसानो कुरामै झगडा हुन थाल्यो, भोलि साधन स्रोतमै भागबन्डामा भोलि झगडा हुन थाल्यो भन्ने त्यसले पनि बाधा विघ्न गर्छ कि भन्ने एउटा आशंका चाहिँ गर्ने ठाउँ छ अहिले। तर अहिले नै व्यवहार हामीले एक दुई वर्ष हेर्नुपर्ने हुन्छ, कसरी उहाँहरूले चाहिँ त्यसलाई न्यूनतम रूपमा लानुहुन्छ दलीयकरणलाई, स्थानीय स्तरको उस संस्थाहरूलाई कसरी बचाएर लाने, कसरी सक्षम बनाउने भन्ने कुरा चाहिँ अलि पछाडि हेर्नुपर्ने हुन्छ।
राजनीतिक मुद्दा जस्तो संविधान संशोधनको मुद्दा अझै पनि उठिरहेछ, राजपा चाहिँ तेस्रो चरणको स्थानीय तह निर्वाचनमा भाग लिने निर्णय गरे पनि मुद्दा त छोडेको छैन भनिरहेछ नि।
मुद्दा त छोडेको छैन, छोड्दा यो चुनाव चाहिँ एउटा उहाँले प्रयोग मात्रै गरेको हो, मुद्दा त आज अब छँदैछ नि, त्यो मुद्दाकै भरमा उहाँहरूले भोलि राजनीति गर्नुपर्ने हुन्छ। र फेरि मधेसमा एउटा यतिका वर्ष यो एक दुई वर्षमा यति ठुलो आकाङ्क्षा, यति त्यहाँ पनि एउटा चेतना आइसक्यो, हरेक ठाउँमा चाहिँ मधेसमा बारेमा राम्रो नराम्रो त्यसमा आफ्नो आफ्नो विश्लेषण होला, तर यो मधेसको मुद्दा चाहिँ जीवित रहन्छ है। अहिले नै जब अहिले संविधानकै कुरा चाहिँ अस्ति अब पास हुन सकेन, त्यति पासै भइदिए भए पनि एउटा एक किसिमको एउटा तात्कालिक रूपमा चाहिँ एउटा समाधान निस्कियो भन्न सकिन्थ्यो। अब त्यो विभिन्न कारणले गर्दा त्यसलाई रोकियो। अब त्यो गर्दा त्यो मुद्दा त हाम्रै राजनीतिक दलहरूले नै जानी नजानिकन त्यसलाई चाहिँ अगाडि राखी छोडेका छन् र बढ्न दिइरहेछन्।
होइन, त्यत्रो लामो समयदेखि संविधान संशोधन मुद्दालाई लिएर त्यत्रो नाकाबन्दी भयो, तराई मधेसमा त्यत्रो आन्दोलन भयो, दर्जनौँको ज्यान गयो। अब यो मुद्दालाई थाँती राखेर तत्कालीन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा अहिलेको राजपा निर्वाचनमा गएको छ। फेरि पनि निर्वाचन पछाडि यही मुद्दा उठेर राजनीति चाहिँ किचलो सुरु भयो भने यसको औचित्य के हुन्छ?
होइन, औचित्य त भन्ने कुरै आउँदैन। यो त किचलो सुरु हुन्छ हुन्छ। उहाँहरूले हिजो अस्ति मैले भनिसकेको छ कि यो त हाम्रो एउटा ऊ मात्रै हो, यो बाटो, यो पनि हाम्रो मुद्दालाई अगाडि बढाउने बाटो हो। यो चुनावलाई हामीले त्यसरी लिएका छौँ। यो कहिले अहिले हामी छोड्दैनौँ हाम्रो मुद्दा त, किनभने अहिलेसम्म हाम्रो यति सानो कुरा पनि हाम्रो हेरिदिएको छैन। हामी यो कुरा अगाडि बढाउँछौँ। चुनावमा हारौँ जितौँ त्यसमा पनि हामीलाई फरक पर्दैन भनेर त उनीहरूले भनिरहेका छन्। त्यस कारणले यो कुरा त अगाडि आउँछ आउँछ। यो त्यो अहिले नै सबै सकियो, यसको निष्कर्ष निस्क्यो भन्न सकिँदैन।
अहिले चाहिँ यो मुद्दा तुइनुको कारण के हो?
हजुर, मुद्दा तुइनु त अब हाम्रो मेजर राजनीतिक दल भनौँ, त्यसपछि एमाले, अब अहिले एमाले विशेष गरी त्यसमा पहिलेदेखि नै आफ्नो अडान चाहिँ यसको विरोधमा उठाएको हुनाले त्यो एउटा उसको आफ्नै धारणा छ यो अहिले मधेस आन्दोलनको बारेमा, यो संविधान संशोधनको बारेमा। त्यही अहिले मुख्य कारण चाहिँ त्यही हो। र त्योभन्दा पहिले चाहिँ अरू दलहरूले पनि, काङ्ग्रेसले पनि, माओवादीले पनि त्यति यसलाई चाहिँ त्यसरी सुरुदेखि नै यसलाई चाहिँ निष्कर्षमा पुर्याउने बाटोमा लागेनन्। अलि पछाडि आएर यो उनीहरूले पनि सुरु गरे हो।
कतिपयले भन्छन् नि डाक्टर, हजुर,
अब एमाले सुरुदेखि नै यसको विरोध गर्दै आएको छ, त्यही कारण हो अहिले।
कतिपय भन्छन् नि डाक्टर बराल, यो चाहिँ भारतले साथ छोडिदिँदाखेरि चाहिँ राजपाको आन्दोलन पनि तुइयो भनेर फेरि पनि उठ्नेवाला छ यो आन्दोलन भनेर।
होइन, त्यो भारतले छोडे पनि हेर्नुहोस्, यो भारतसँग अब भारतले यहाँ सबै कुरा चाहेर पनि हुँदैन। भोलि मधेसकै मुद्दामा पनि भारतले सधैँभरि चाहेर यसो गर उसो गर भनेर अब त्यहाँका मान्छेमा चेतना आइसकेपछि भारतकै कुरा मानेर सधैँ हिँड्छन् भन्न पनि सकिँदैन। कहिलेकाहीँ आन्दोलन तलमाथि वेब तल हुन्छ। अब त्यो मुद्दा उनीहरू जगाइराख्छु भनेको छ, ती अहिलेका नेताले जगाउन सकेन भने त्यहाँ अतिवाद, अर्को खालको अतिवादीहरू नयाँ पिँढीका भोलि निस्किन सक्छन्। त्यस कारणले यसलाई चाहिँ भरसक समाधानको बाटोमै लानुपर्छ भन्ने मलाई लाग्छ।
यो आन्दोलनमा भारतको कुनै पनि हात छैन यो मधेस आन्दोलनमा?
कुनमा? होइन, अब भारतको त ओपन छ त, उसले त जहिले पनि भनेको छ कि तपाईँहरू मिलाएर लानुहोस्। यो के अरे अस्तिको प्रधानमन्त्रीको भ्रमण ताका पनि भनेको छ, त्यो यो घुमाउरो ताले मोदीले भने होइन।
यहीँनिर म तपाईँलाई जोडिहाल्छु।
त्यस कारणले यो त भन्यो उसले आफ्नो उसले चाहिँ तपाईँहरू मिलाएर लानुहोस्, सबैलाई समावेश गरेर लानुहोस् भन्ने त उसले त अहिलेसम्म हाम्रो अडान जहाँको त्यहीँ छ भनेर त भारतले त प्रश्नै भनेको छ, त्यसमा लुकाएको त छैन नि।
प्रधानमन्त्री शेरबहादुर देउवाले, हजुर, यहीँनिर प्रधानमन्त्री शेरबहादुर देउवाले पनि भारत भ्रमणका क्रममा संविधान संशोधन गर्छु भनेर द्विपक्षीय एजेन्डा बाहेकका कुरा उठाउनु भएको थियो। त्यसको नेपालमा निकै विवाद पनि भयो। खास उहाँको आशय चाहिँ के थियो त्यतिखेर?
होइन, दुवै पक्ष यहाँ त त्यो तपाईँको उसमा पनि छ, 46 बुँदामा त हेर्दा पनि काहीँ अलिकति पर्या हुन्छ। अब यस्तो कुरा छ, नेपालको राजनीतिमा चाहिँ आन्तरिक कुरा चाहिँ काहीँ आउनै हुँदैन, आउँदै आउँदैन भन्ने पनि होइन। चाइनामा पनि अस्ति हाम्रो के अरे उप प्रधानमन्त्रीजीले अहिले मधेसको निर्वाचन सम्बन्धी, अहिलेको स्थानीय निर्वाचन सम्बन्धी मधेसको कुराहरूमा छलफल भयो भनेर कान्तिपुरमा मैले पढाए हो। अब कति त्यो साँचो हो त्यो मलाई थाहा छैन, होइन। त्यस कारण अहिलेको संसारमा चाहिँ आन्तरिक राजनीति चाहिँ कहीँ छुनै हुँदैन भन्ने पनि एउटा धारणा यो कन्भेन्सनल भन्छु म, पुरानो एउटा हो। काहीँ न काहीँ कुरो अहिले संसारमा त त्यो भइरहेकै हुन्छ नि, एउटाले अर्कोले मैले यसो गरिरहेको छु, यसो यसरी बढाएको छु भन्दाखेरि पनि त्यो ठुलो कुरा पनि भएन। त्यसमा पनि
नेपालको राजनीतिमा भारत चीन हामी बारम्बार चर्चा गर्ने गर्छौँ, खास गरी बाह्य दबाब कस्तो छ?
बाह्य दबाब वा उनीहरूले दबाब दिने ठाउँमा हामीले पुर्याइदिएपछि दबाब दिइरहन्छ। अब हामीले मौका दियौँ न, हामी सक्षम भइदियौँ, हाम्रो घर बलियो भइदियो भने उसले दबाब दिन सक्दैन। कतिपल्ट कति कुरामा त भारतले चाहेर पनि यहाँ केही भएको छैन। यहाँ राजतन्त्रलाई हत्तपत्त फाल्ने भारतले चाहेकै थिएन पहिले सुरुमा, अन्त्यमा गएर हत्तपत्त उसले आफ्नो नीति परिवर्तन 3 दिनपछि उसले चेन्ज गरेको आन्दोलन ताका। त्यस कारणले उसले चाहेर मात्रै, अब मधेसकै कुरामा पनि अहिले चाहेर मात्रै पनि भएन नि त, संविधानकै कुरामा पनि त संविधान त अहिले नगर्नुहोस् वर्ष लैजानुहोस् भनेर उसले त त्यत्रो जोड गरेको हो, तर हामीले अगाडि बढायौँ। अब त्यसलाई के गर्यो, राम्रो गर्यो नराम्रो गर्यो आफ्नो ठाउँमा होला, तर हरेकपल्ट भारतले भन्ने बित्तिकै सबै कुरा यहाँ नेपालमा हुन्छ भन्ने मानसिकता पनि हाम्रो पनि यो लघुताभास हो।
यहाँनिर मैले अघि पनि तपाईँलाई भनेको थिएँ, अलिकति स्पष्ट जवाफ आएन जस्तो लाग्यो।
भन्नु न,
संविधान संशोधनलाई चाहिँ बटम लाइन बनाएर राजपाले त्यत्रो लामो समयदेखि आन्दोलन गर्यो, अहिले चाहिँ कुनै चाहिँ उनीहरूको औचित्य पुष्टि नहुँदै चाहिँ निर्वाचनमा जाने निर्णय गर्यो, तर पनि फेरि तपाईँहरू यो आन्दोलन उठ्छ र फेरि आन्दोलन यो माग सम्बोधन हुन्छ भनेर तपाईँ भनिरहनु भएको छ, यसको आधार के हो भने?
होइन म मात्रै भनेको छैन, सबै मधेसी नेताहरूले नै यो हिजो अस्ति पनि भनिरहेका छन्। हाम्रो त यो त मात्रै हो, एउटा चुनावको बाटोबाट पनि हामी आफ्नो मुद्दालाई अगाडि बढाउँछौँ भनेका छन् उनीहरूले।
होइन, यो उहाँहरूले चाहिँ आन्दोलन गर्छौँ,
त्यस कारणले उनीहरूले नै भनिरहेका छन्। अब अलिअलि चट्टै छोड्यो भने त यी सबै बिके भनेर अर्को एउटा अतिवादी एउटा फेरि निस्किन्छ ग्रुप, अब त्यहाँ यिनीहरूलाई फालिदिन्छ।
संविधान संशोधन नभइकन निर्वाचनमै जाँदैनौँ भनेका चाहिँ दलहरू अहिले एकाएक त्यसरी निर्वाचन।
होइन, अब एकाएक यसो हुन्छ नि, राजनीतिमा के हुन्छ भने सधैँभरि आफूले चाहेको जस्तो हुँदैन, रणनीति ठाउँ ठाउँमा चेन्ज हुन्छ। तपाईँले अब हामी 17 सालपछिकै रणनीति हेर्दै गयौँ भने पनि नेपाली कङ्ग्रेसले पहिले आर्म उठाउँछु भन्यो, त्यस पछाडि आएर 7 वर्ष पछाडि आएर राजालाई सहयोग गर्छु भन्यो, त्यस पछाडि बीपी कोइरालाले, त्यो त बेला बेलाको अब उनीहरूको रणनीति हो त्यो। अब अहिलेको रणनीति उहाँहरूले चेन्ज गर्नुभएको छ, त्यही हो,
अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेक अगाडि तपाईँलाई एउटा प्रश्न, जसो अब आगामी राजनीतिको आगामी भविष्यका लागि अलिकति गतिरोध देखिने सम्भावना भने संविधान संशोधन राजपाको मुद्दा मात्रै हो?
त्यो मात्रै होइन। एउटा चाहिँ के कुरा बुझ्नुपर्छ भने नेपालको राजनीतिको अब चाहिँ मधेस चाहिँ एउटा फ्याक्टरको रूपमा चाहिँ आएको छ। त्यो मधेस अहिलेसम्म हामीले मधेसको मुद्दालाई पन्छाउँदै आउन सकेका थियौँ, तर अहिले 2-3 वर्ष 4 वर्षदेखि चाहिँ यो मुद्दा अगाडि यसरी आएको छ। त्यस कारणले नेपालमा केही किसिमको डिस्टर्बेन्सहरू केही भयो भने यो मधेसबाटै हुन्छ भन्ने जस्तो मलाई लाग्छ, फ्ल्यास पोइन्ट भन्छौँ। त्यस कारणले त्यसप्रति हामी अलिक सचेत हुनुपर्छ। त्यसका विभिन्न फ्याक्टरहरू हुन सक्छन्, अब आन्तरिक हुनसक्छ, बाह्य हुनसक्छ, त्यहाँ भौगोलिक अवस्थाले गर्दा पनि हुनसक्छ, धेरै कारणले त्यहाँको मनस्थितिले हुनसक्छ, मानसिकताले हुनसक्ला। त्यस कारणले त्यो एउटा मेरो विचारमा त्यसलाई समाधान गर्नपट्टि लगाएर नेपालको अहिलेको संविधानलाई अगाडि बढाउनपट्टि लाग्नुपर्छ। त्यसले मात्रै अशान्ति हुन्छ भन्ने चाहिँ होइन। अब अशान्ति त के हुन्छ भने स्टेबिलिटी छैन, स्थायित्वै छैन। अब यो संविधानले जुन अहिले प्रावधान छ त्यसले स्टेबिलिटी नै आउँदैन। अब अहिले भोलि जसरी सरकार अहिले बनाएको छ, 54 होस् 60 होस्, त्यही अवस्था भोलि पनि रहन्छ। अब किनभने एउटै पार्टीको मेजोरिटी आउँछ भन्न अहिलेको चुनाव प्रणालीबाट भन्न मिल्दैन।
राजनीतिक रूपमा उठ्ने मुद्दा भने चाहिँ अब संविधान संशोधन र राजपाको माग मात्रै हो होइन? अब हामी सतहमा देखिने भने चाहिँ।
होइन, अहिले तात्कालिक रूपमा त्यो देखिएको छ, तर मूलभूत रूपमा नेपालको समग्र रूपमा हेर्दाखेरि त संविधान अहिलेको जुन शासकीय स्वरूप छ त्यसले पनि नेपाललाई स्थायित्व दिन्छ, नेपालको विकासमा सहयोग गर्छ भन्न चाहिँ म चाहिँ सक्दिनँ।
हजुर बरालज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले मुलुकको निर्वाचन माहौल र आगामी राजनीतिक भविष्यबारे राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर लोकराज बरालसँग कुराकानी गरिरहेका छौँ। बरालज्यू, पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा।
अच्छा,
धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, श्रोताकै प्रश्नतर्फ लिएर जान चाहेँ तपाईँलाई मैले। सुरुमा नवीन लामाले हामीलाई अनलाइनबाट सुनिरहनुभएका श्रोता मलेसियाबाट र दीपक खड्काले सातो बाटोबाट एउटै आशयको प्रश्न गर्नुभएको छ, एकै ठाउँमा राखिदिएँ मैले। तपाईँले मधेस आन्दोलनमा भारतको साथ समर्थन छैन भन्नुभयो, नाकाबन्दी हुनुको कारण चाहिँ के थियो भनेर सोध्नु भएको छ उहाँले।
होइन, भारतको साथ थिएन भनेर त भारतले त खुलै रूपमै गरेको, मैले त्यो भनेकै छैन नि। मैले भारतको साथ थिएन भने होइन, मधेसी आन्दोलन सुरु भयो, भारतले सुरुदेखि नै संविधानको भयो यो मिलाएर लैजानुहोस् है, यसमा चाहिँ तपाईँहरू सबैलाई मिलाएर लैजानुहोस्, त्यसलाई राम्रो हुन्छ, स्थायित्व पनि हुन्छ भनेर भारतले सुरुदेखि नै भन्दै आएको। उसले प्रष्ट रूपमा अहिलेसम्म पनि त्यही भन्दैछ, भारतको थिएन भने होइन, भारतको अझै पनि यो आफूले तालले भनेको छ उसले के बिस्तारै मिलाएर लैजानुहोस्, सबैलाई चाहिँ समावेश गर्नुहोस् भनेर त भनिरहेको छ नि। त्यसमा मैले भनेको छैन।
यही आशयमा प्रकाश थापाले सोध्नु भएको छ धापाखेलबाट, नाकाबन्दी गर्न मिल्थ्यो भारतले त्यतिखेर भनेर सोध्नु भएको छ।
नाका गर्नु एक्सट्रिम स्टेप हो, त्यो मिल्ने नगरेको भए हुन्थ्यो। अहिले भारत त्यसले गर्दाखेरि अलिकति नेपालमा भारत र नेपालको अलिकति सम्बन्ध चिसिएको पनि त्यही कारणले हो। त्यस कारणले त्यो एक्सट्रिम स्टेजमा जानुहुन्थेन। त्यसले अहिले त्यसैले त्यो महसुस गरेर भारतले त्यसलाई आफ्नो बाटो सच्याउनपट्टि लागेको छ।
छविरमण अधिकारीले सोध्नु भएको छ सिनामङ्गलबाट, दलका नेता र सांसदहरूको स्वेच्छाचारिता हेर्दा गणतान्त्रिक व्यवस्था कहिलेसम्म टिक्ला जस्तो लाग्छ, जनता त आजित भइसके नि भनेर सोध्नु भएको छ।
अब यो गणतन्त्रलाई लोकतन्त्रलाई दोष दिने भन्दा पनि हाम्रो पार्टी नेता हामी सबै यसमा भागी छौँ। अब जो सहभागी छन्, चाहे कर्मचारी हुन्, चाहे अरू हुन्, चाहे व्यापारी हुन्, अब यो नेपालमा भ्रष्टाचार व्याप्त छ, चारैतिर अन्यल अस्थिरता छ, सरकारले राम्ररी काम गर्न सक्दैन। त्यस कारणले यो कुराले गर्दाखेरि तपाईँले गणतन्त्र भन्ने त एउटा भने गणतन्त्र लोकतन्त्र त त्यसको अब अर्को विकल्प छैन। एउटा डिक्टेटर ल्याएर राख्नु भन्यो भने 2-4 वर्षमा त्यसलाई फालिन्छ, संसारमा यही भएको छ। त्यस कारणले यसलाई कसरी करेक्सन गर्ने, कसरी सच्याउने बाहेक त अरू केही छैन।
किशोर शर्माले सोध्नु भएको छ बानेश्वरबाट, राजनीतिक मुद्दा समाधान र सरकार टिकाउनका लागि भन्दै मन्त्रीमण्डल बढाउँदै गएको देखियो, यो अवस्थामा राज्यलाई पर्ने भार त छँदैछ, नेपालको राजनीति पनि बदनाम हुँदै गइरहेको छैन भनेर सोध्नु भएको छ।
राजनीति बदनाम भयो, नेताहरूप्रति अविश्वास बढ्दै गयो, अनि सरकारका ढुकुटीहरू रित्तिँदै गए, विकास क्रमहरू खत्तम हुँदै गए, संस्थाहरू भत्ताभुङ्ग हुँदै गए। यो त हामी सधैँभरि भनिरहेका छौँ। अब करार मात्रै हुँदो रहन्छ, त्यसलाई त्यो दबाब सिर्जना गर्ने हाम्रो क्षमता बढेको छैन। यसो नगर भनेर राजनीतिक दलका नेताहरूलाई यो बाटो नलाग, अर्को बाटोमा लाग, राम्रो बाटोमा लाग भन्न हाम्रो दबाब नबढेको हो जस्तो लाग्छ मलाई।
विनोद खवासले सोध्नु भएको छ झापाबाट, सरल र सहज समाज नभएसम्म राजनीतिक अस्थिरता जारी रहन्छ, पछिल्लो भू राजनीतिक अवस्थामा कहिलेसम्म हामी जस्ता जनता चाहिँ यो अस्थिर राजनीतिको बन्दीमा बस्नु पर्ला भनेर सोध्नु भएको छ।
अब भू राजनीतिलाई पनि चलाउन सक्ने क्षमता चाहियो नि त, त्यसको लागि दक्षता चाहियो, सोच चाहियो, भिजन भन्छौँ नि, भोलिसम्मको कुरा हेर्न सक्ने चाहियो, निर्णय लिँदाखेरि चाहिँ दूरगामी असर पर्ने खालका निर्णय लिनु पर्यो, त्यसमा अध्ययन हुनु पर्यो, अनुसन्धान हुनु पर्यो, संस्थाहरू बलिया हुनु पर्यो, अनि मात्रै हुन्छ। भू राजनीति त अब हाम्रो अवस्था हुँदै हो, त्यसमा हाम्रो केही हामीलाई केही लिमिटेसन्सहरू, सिमानाहरू हाम्रा छन्, हामी गर्न तर के त्यो हुँदाहुँदै पनि हामीहरूले चाहिँ दक्ष एउटा सरकार दिन सक्यौँ, हाम्रो क्षमता बढाउन सक्यौँ, मुलुकमा विकास गर्न सक्यौँ भने त्यही नै ठुलो फेरि यो योगदान हुन्छ, त्यसैले ठुलो हामीलाई चाहिँ भोलि सहायता गर्छ।
सानो योजनाले सोध्नु भएको छ भक्तपुरबाट, पहाडको भूकम्प र तराईको बाढीमा पनि नपग्लिएको सरकारले पछिल्लो समय जनताका लागि चाहिँ राम्रो काम गर्ला भनेर के आश गर्नु भनेर सोध्नु भएको छ।
अब आश अब हरेक ठाउँमा नकारात्मक मात्रै रूपले पनि सोच्नु हुँदैन। अब सरकारले क्षमता अनुसारले चाहिँ अब गर्न कोसिस गरिरहेको छ, तर त्यसमा पनि अब भएन। अब दिएको बाहिर दिएको अहिलेको सहयोग पनि त्यसलाई प्रयोगमा ल्याइएको छैन अहिले भूकम्पकै सन्दर्भमा पनि। त्यस कारणले हामीले योजना प्रस्तुत गर्न सकेका छैनौँ।
छोटोमा जवाफ दिनु होला, अझै दुईजना श्रोताको हजुर।
कतिवटा कुराहरू छन्, त्यसमा पनि यो अहिलेको क्षमता र एफिसियन्सी भन्छौँ, सरकार फलानु यो निकायको सम्बन्धीकै कुरा हो।
डोलराज पराजुलीले सोध्नु भएको छ रूपन्देहीबाट, छोटो आयुको सरकारका कारण नै राजनीतिक गतिरोधको प्रमुख कारण हो कि होइन? यो अवस्थामा नेपालमा यो छोटो आयुको सरकारले परिपाटी परिवर्तन नभएसम्म, छोटो सरकारको परिपाटी परिवर्तन नभएसम्म समस्या समाधान होला र भनेर सोध्नु भएको छ। छोटोमा दिनु होला, अर्को एकजना श्रोताको पनि प्रश्न बाँकी नै छ जवाब।
छोटो सरकार त देखिहाल्नु भने 8 8 9मा 6-7 महिनामा प्रधानमन्त्री बदलिरहने, म एउटा मन्त्री आउँछ, एउटा प्रधानमन्त्री हुन्छ, अर्को परराष्ट्र मन्त्री हुन्छ, अर्को अर्को मन्त्री हुन्छ, कुनै तारतम्य नमिलेको जस्तो त्यो त छँदैछ। त्यस कारणले छोटो प्लस के भने अहिलेको व्यवधान पनि त्यस्तै छ, प्रावधानहरू भोलि अहिले संविधानमा पनि त्यही छ, भोलि चाहिँ समानुपातिक र डाइरेक्ट चुनावबाट आउँदाखेरि पनि कुनै पार्टीको बहुमत पनि नहोला, स्थायित्व पनि नहोला, त्यहाँ पनि फेरि यस्तै सुरु हुन्छ भन्ने लागेको छ। त्यस कारणले यसलाई कसरी सच्याउनेतिर अब हामीले सोच्नुपर्ने हो भन्ने मलाई लाग्छ।
हजुर, सन्देश भट्टराईले सोध्नु भएको छ इनरुवाबाट, अहिले जुन रूपमा औचित्यहीन मन्त्रीपरिषद विस्तार गर्नुभयो प्रधानमन्त्रीज्यूले, यसलाई ऐन नीति विपरीत र औचित्यहीन मात्रै मान्ने हो कि दलका नेताहरूमा नैतिकताको अभाव पनि भएको हो भनेर सोध्नु भएको छ।
होइन, सबभन्दा ठुलो टेक्निकल्ली अहिलेको प्रधानमन्त्रीलाई बनाउन 100 जना बनाउन पनि दिन्छ, तर त्यो टेक्निकल्ली मात्रै संविधान बन्दैन, लेटरले मात्रै संविधान चल्दैन, स्पिरिटमा चल्ने हो, भावना स्पिरिट चाहिँ संविधानमा यसरी बढाउनु हुने थिएन भन्ने लाग्छ।
छोटोमा जवाफ दिनु होला, हामी एकदमै अन्त्यमा आएका छौँ। डाक्टर बराल कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हवस् त आजका लागि कार्यक्रमको समय सकिएको छ। कार्यक्रममा आज हामीले तेस्रो चरणको स्थानीय तह निर्वाचन र मुलुकको आगामी राजनीतिक भविष्यबारे राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर लोकराज बरालसँग कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि हामी कार्यक्रममा पुनः आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी लक्ष्मी पोखरेल र नवराज भण्डारीसँगै म अनिल परियार बिदा माग्छु। नमस्कार।